ज्ञानेन्द्र शाहबारे आयो भर्खरै यस्तो खबर, के भयो त पूर्व राजा ज्ञानेन्द्र शाहलाई, यसको पुरा जानकारी। खर्च गर्न नपर्ने खालको निर्वाचन प्रणाली बनाउन आवश्यकता छ, उपेन्द्र यादवको भनाई। समाचार हटाउन जिल्ला अदालतले दिएको आदेशप्रति सम्पादकहरूको गम्भीर ध्यान आकर्षण। नागढुङ्गामा माइक्रो बस दुर्घटना, 19 जना घाइते। प्राप्त अधिकारलाई प्रभावकारी कार्यान्वयन गर्न मधेसी समुदाय एकजुट हुनुपर्नेमा जोड। सांस्कृतिक नीति चाँडै पारित हुन्छ, मन्त्री पाण्डे। विद्यालय शिक्षाको अधिकार स्थानीय तहमा रहने माओवादी सांसद रेखा शर्माको दुखेसो। चुनावमा धारापानी कबुल गरेर कानुन बनाउनु परेको छ। यस्तो रहेको छ। माधव नेपाल लगायत 93 जनाले भ्रष्टाचारमा मुद्दा लागेको पतञ्जलीको जग्गा। माछा मार्ने क्रममा करेन्ट लागेर श्रीमान र श्रीमतीको मृत्यु। सुरज कुमार दुरा संघीय संसद सचिवालयको सचिवमा बढुवा। नागढुङ्गा नजिकै माइक्रोबस दुर्घटना, 19 जना घाइते, 2 जनाको अवस्था गम्भीर। दलाल पुँजीवाद र गणतन्त्र विरोधी शक्ति विरुद्ध लड्नुपर्ने अवस्था आयो। पुष्पकमल दाहाल प्रचण्ड। चिताउन जाँदै गरेको माइक्रोबस कसरी दुर्घटनामा पर्यो त, यसको पुरा जानकारी। विश्वविद्यालय सुधारका लागि राजनीतिक दल शीर्ष नेतृत्वको प्रतिबद्धता आवश्यकता छ, नैनसिंह महरको भनाई। प्रचण्डद्वारा संसद खोल्नुको कारण खुलासा। कानुनका दफा दुरुपयोग गरी पत्रकार पक्राउ गरिएको भन्दै सम्पादकहरू एकजुट। पार्टीको महाधिवेशन 2083 मा हुनेमा महामन्त्री थापा विश्वस्त। सम्पादकहरूले भने समाचार हटाउने आदेशले प्रकाशन पूर्व प्रतिबन्ध लगाउन नपाइने। शिक्षा मन्त्री पन्तको प्रस्ताव एसी प्रदेश सरकारलाई नै जिम्मा लगाऊ। मानव बेचबिखन विरुद्ध सामुदायिक प्रयास सुदृढ गर्न सार्वजनिक सुनवाई। गुवाको फ्लाइओभर मुख्य संरचना निर्माणको काम सकियो, केही दिनमै यातायात सञ्चालन हुने। दुई बुँदे सहमति बारेमा पार्टीमा समीक्षा हुनुपर्ने नारायण काजी श्रेष्ठको भनाई। बागलुङ जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुग्यो। संसद अवरुद्ध गर्नु भनेको निजामती शिक्षा नागरिकता ऐन पास हुन नदिनु हो, पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्रष्टाचारमा काङ्ग्रेस नचुक्ने महामन्त्री गगन थापाको दावी। कुनै सदस्य काण्डमा मुछिए उसैलाई नै कारबाही हुने जिकिर। उपेन्द्र यादवको प्रस्ताव सरकार टिकाउन सांसद खरिद बिक्री गरिन्छ, मन्त्री बनाउन छाडौं। दक्षिण अफ्रिकामा बाढीका कारणले मृत्यु हुनेमा संख्या 86 पुग्यो। प्रचण्डद्वारा संसद खोल्नुको कारण खुलासा गरे। निर्वाचन पद्धति र शासन प्रणालीबारे बहस हुन जरुरी छ, सभामुख घिमिरे। दक्षिण अफ्रिकालाई पहिलो पटक टेस्ट च्याम्पियनसिपको उपाधि। कानुनको दफा दुरुपयोग गरी पत्रकार पक्राउ गरिएको भन्दै सम्पादकहरू एकजुट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छेपारो प्रवृत्तिको भन्दै प्रचण्ड विरुद्ध नाराबाजी। भिजिट भिसा प्रकरणमा छानबिनका लागि समिति बनाउने सहमतिमा संसद खुलाइएको प्रचण्डको जिक्र। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको कुनै सदस्य भ्रष्टाचारमा संलग्न देखिएमा त्यसको भारी सिंगो पार्टीले नबोक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित तेस्रो प्रदेशसभा क्षेत्रीय सम्मेलनमा सम्बोधन गर्दै उनले कुनै व्यक्ति चुकेको अवस्थामा कांग्रेसले कोहीसँग सम्झौता गर्न नसक्ने बताएका छन्। हिजो मात्रै गृहमन्त्री रमेश लेखकलाई बचाउन विभिन्न पार्टीहरूसँग सम्झौता गरेका गगन थापाले आज भने यस्तो बताउँदा हास्यास्पद सुनिएको छ। उनले भने नागरिकको असन्तुष्टिलाई हामीले मान्नुपर्छ। जनताले नेताहरूले आफ्नो स्वास्थ्यका लागि मात्र सोचे घुस खाए राम्रो महामन्त्री अथवा केही व्यक्तिले गल्ती गरे सारा पार्टीले गाली खानुपर्छ, भारी बोक्नुपर्छ, भ्रष्टाचार गरे भन्ने छ। भ्रष्टाचार गर्ने जति पनि कुरा आउँछ त्यसमा कुनै पार्टी सदस्यको संलग्नता भएको कुरा आयो भने त्यसको भारी उसैले बोक्नुपर्छ। त्यसमा कांग्रेसले कोहीसँग सम्झौता गर्दैन। व्यक्ति चुक्न सक्ला, कोही सार्वजनिक जवाबदेहिताको विषयमा चुक्ला, तर पार्टीको पोजिसन एउटै रहन्छ। ठिक ढङ्गले पार्टीलाई प्रस्तुत गर्न सक्नुपर्छ, उनले बताएका छन्। त्यस्तै उनले पार्टीमा गुटबन्दी अन्त्यका लागि सदस्यबाट प्रत्यक्ष रूपमा पार्टी सभापति चुन्ने व्यवस्था गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनले आफ्नो प्रस्तावमा पार्टीका सबै साथीहरू तयार भए गुटबन्दी अन्त्य गर्न सकिने दावी समेत गरेका छन्। उनले भने काङ्ग्रेसमा अहिले 8 लाखदेखि 66,000 क्रियाशील सदस्य छन्, सबै गर्दा 12 लाख छन्। पार्टीमा अधिवेशन के हुन्छ, 12 लाख क्रियाशील मान्छे एकैपटक जान्छ र बुथमा गएर हामी आफ्ना प्रतिनिधि छान्छौँ, त्यो छानिएको प्रतिनिधिले अर्को प्रतिनिधि छान्दै छान्दै गए अन्त्यमा काठमाडौँमा 5,000 प्रतिनिधिबाट महाधिवेशन गर्छौँ, 12 लाख मान्छेहरूलाई बुथमा निकाल्छौँ, उसलाई अधिवेशनमा टिक लगाउन दिन्छौँ भने प्राविधिक जमानामा त्यो 12 लाख मान्छेले अप्रत्यक्ष निर्वाचन गरेर काङ्ग्रेसको सभापति छान्ने व्यवस्था गराउन, जसले गुट बनायो त्यो ध्वस्त भयो भनाउन उनले बताएका छन्। काठमाडौँमा राजावादीहरूको आन्दोलन चर्किएको बेला पूर्व राजा ज्ञानेन्द्र शाह भने झापामा रहेका थिए। झापाबाट 2 हप्तापछि फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वास्थ्य अवस्थामा केही समस्या देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई चिसो लागेको र रुवाखोकी लागेको, ज्वरो आएको बताइएको छ। उनले आफ्नै निवासमा आराम गरिरहेका छन् भने विभिन्न भेट्न जाने व्यक्तिहरूसँग भने भेटघाट गरिराखेको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै रणनीति बनाउन लागेको भन्दै दलहरू डराइरहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाहले के रणनीति बनाउँदैछन् त्यो भने हेर्न बाँकी रहेको छ। आउँदा दिनहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको कुन खालको छ उनको आफ्नो योजना त्यो पत्ता लाग्न सक्ने जनाइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रकी नेत्री तथा पूर्व सञ्चार मन्त्री रेखा शर्माले अहिलेको चुनावी पद्धति खराब भएको बताएका छन्। उनले भनिन्, अहिलेको चुनावी प्रणालीमा निष्ठाको राजनीति गर्ने स्थान छैन। महाधिवक्ताको कार्यालयको अडिटोरियम हलमा शनिबार भएको एक कार्यक्रममा बोल्दै उनले चुनाव खर्चिलो भएको र चुनाव भन्ने एक र जितेर आएपछि अर्को थोकको पेलान भएको बताएन। जनताले चुनावमा धारापानी कबुल गरेर कानुन बनाउनु परेको छ। शर्माले भनिन्, शक्ति पृथकीकरणको सिद्धान्तले पनि व्यवस्थापिका र कार्यपालिका फरक छन्। सांसदले मन्त्री र प्रधानमन्त्री बन्न नपाउने मात्र कानुन बनाउनु पर्ने खालको चुनावी प्रणाली आवश्यकता भएको बताएका छन्। उनले कार्यकारी प्रमुखदेखि मुख्यमन्त्रीसम्म प्रत्यक्ष निर्वाचित हुनुपर्ने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। केन्द्रको गठबन्धन तलमाथि हुँदा प्रदेश ढल्ने हुन नहुने उनको भनाइ छ। शर्माले जस्तै राज्यसभा सांसद सुमना श्रेष्ठले पनि नेपालमा जनप्रतिनिधिहरू धेरै भएकाले भन्दै चुनावी प्रणालीमा समस्या उल्याएका छन्। उनले भनिन्, यति धेरै जनप्रतिनिधिहरू किन चाहियो? बुथ कब्जा गरेर न्यायिक निरूपण तथा महिनामा हुने हो भने चुनावी समस्या समाधान हुन्छन्। उनले नेकपा एमालेका सांसद ठाकुर गैरेले भने फरक मत राखे। उनले चुनावी परिणाम प्रत्यक्ष र समानुपातिक हुँदैमा सही नतिजा आउने प्रत्याभूति नहुने बताए। अहिले धेरै सांसद समानुपातिक भएको र सबै स्थानीय तहमा प्रत्यक्ष चुनाव भएको भन्दै दुईमा एक मात्रै लाएमा समस्याहरू समाधान गर्न सकिने कुरामा विश्वास नहुने उनको भनाइरहेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गा नजिकै घुमाउने पसलमा माइक्रोबस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको सशस्त्र प्रहरी सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। दुर्घटनामा 4 बालबालिका, 5 महिला र 11 जना पुरुष घाइते भएका छन्। घाइतेहरूको बलम्बुमा रहेको सशस्त्र प्रहरी बल नेपाल अस्पतालमा उपचार भइराखेको छ। काठमाडौँबाट चितवनका लागि छुटेको बा 3 ख 8329 नम्बरको माइक्रोबस अनियन्त्रित भएर सडकबाट झन्डै 80 मिटर तल खसेको थियो। माइक्रोबसका चालक तथा सहचालक सहित 20 जना सवार रहेका थिए। घटनाबारे जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 नीलबाराहीगढ काठमाडौँबाट खटिएको सुरक्षा फौजले उनीहरूको उद्धार गरेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले आगामी 6 महिनाभित्र महाधिवेशन सकेर सिंगो पार्टी निर्वाचनमा तयारीमा होमिने बताउनु भएको छ। माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिको छैठौं अधिवेशनलाई आज यहाँ सम्बोधन गर्दै उहाँले अब बस्ने केन्द्रीय समिति बैठक पश्चात महाधिवेशनको तयारी गरिने बताउनु भएको छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भन्नुभयो, मध्यपारी लोकमार्ग केन्द्रित अभियान सम्पन्न भएपछि आगामी असारमा बस्ने केन्द्रीय समिति बैठक मार्फत महाधिवेशनको तयारी गरिनेछ। अबको 6 महिना पुरै महाधिवेशनमा केन्द्रित हुनेछ। महाधिवेशनले राजनीतिक कार्यदिशाको थप विकास र परिमार्जन गरेर केन्द्रीय समितिको संख्या घटाएर 199 ल्याउने उहाँको जिकिर रहेको छ। नेता श्रेष्ठले महाधिवेशन पश्चात आसन्न निर्वाचनको तयारीमा केन्द्रित हुने बताउनुभयो। महाधिवेशन पछि आसन्न निर्वाचनका लागि नयाँ योजना बनाउँछौँ, उम्मेदवारी तयारी गर्छौँ। उहाँले भन्नुभयो, मुलुकलाई अहिलेको सङ्कट पूर्ण मुक्त गर्नुपर्ने र समृद्धिको लक्ष्यमा पुर्याएर छान्ने संकल्प गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भिजिट भिसा को नाममा नेपाली नागरिकमाथिको ठगी सम्बन्धीको मुद्दाले पार्टीले नछान्ने स्पष्ट पार्नु भएको छ, तर हिजो पार्टीले छोडिसकेको अवस्था रहेको छ।
यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालको प्रधानमन्त्री आफ्नो निर्वाचन क्षेत्रमा मात्रै प्रधानमन्त्री बन्ने गरेको बताएका छन्। शनिबार संविधानविद लेखक तथा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीद्वारा लिखित पुस्तक नेपालमा निर्वाचन प्रणाली सार्वजनिक गर्दै उनले यस्तो दावी गरेका छन्। प्रधानमन्त्री र मन्त्रीहरू पुरै देशको नभई आफ्नो निर्वाचन क्षेत्रको मात्र हुने गरेको उनले आरोप लगाएका छन्। हामीले यस्तो निर्वाचन प्रणाली अपनायौँ, प्रधानमन्त्री कहाँको हुन्छ, अरू देशको प्रधानमन्त्री देशको हुन्छ, हाम्रो प्रधानमन्त्री निर्वाचन क्षेत्रको मात्र हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको प्रधानमन्त्री हुन्छ। यादवले भने सबै स्रोत साधन त्यहीँ पुर्याउँछ, त्यसपछि मन्त्री निर्वाचन क्षेत्रको हुन्छ, कतिपय सांसद त घरको न घाटको हुन्छन्। पुरै देशको प्रधानमन्त्री बनाएर पुरै देशको विकास गर्ने कार्यमा लाग्नुपर्छ, त्यसो गर्न अहिलेको निर्वाचन प्रणाली बदल्नै पर्छ उनले बताए। राजनीतिक स्थिरता नभइकन विकास सम्भव नहुने उनले भनाइराखेका छन्। राजनीतिक स्थिरता नभइकन विकास हुँदैन, धेरै कुरा क्रम भङ्ग भत्ताभुङ्ग भएर जान्छ, त्यो पनि अर्धसत्य त हो। थाइल्यान्डमा राजनीतिक स्थिरता कम छ, विकास तीव्र गतिले अगाडि गइराखेको छ, यादवले बताएका छन्। उता विभिन्न सञ्चार माध्यमका सम्पादकहरूले पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी खारिज गर्न माग गरेका छन्। शनिबार जेठ 31 गते संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले विद्युतीय कारोबार ऐन जस्तो फरक उद्देश्यले बनाइएको कानुन प्रयोग गरेर पक्राउ पुर्जी जारी गरिएकोमा आपत्ति प्रकट गरेका छन्। फरक उद्देश्यका लागि बनेको कानुनमा दफा दुरुपयोग गरी सत्ताको बलमा प्रहरी परिचालन गरेर पत्रकार पक्राउ गर्न खोज्नु खेदजनक विज्ञप्तिमा भनिएको छ। यसअघि पनि कानुनको यस्तै दुरुपयोग हुँदै आएको छ। पत्रकारले प्रकाशन र प्रसारण गरेको हरेक सामग्रीको जवाबदेहिता बेहोर्नु पर्नेमा पनि आफूहरू प्रष्ट रहेको सम्पादकहरूले उल्लेख गरेका छन्। यसर्थ विचार र अभिव्यक्ति स्वतन्त्रता जोडिएको विषयमा तत्व सम्बन्धी कानुनले गरेको व्यवस्था पालना गर्न राज्यको ध्यान आकर्षण गराउँदै हामी दिलभूषण पाठक विरुद्धको पक्राउ पुर्जी खारिज गर्न माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा अगाडि उल्लेख गरिएको छ, सँगसँगै अभिव्यक्ति स्वतन्त्रता जस्तो मौलिक हकलाई खुम्च्याउने गरी विद्युतीय कारोबार ऐनमा राखिएको गलत प्रावधान संशोधन गर्ने प्रक्रियामा लैजान पनि सरकार र संसदको ध्यान आकर्षित गर्न चाहन्छौँ। सम्पादकहरूले बिजमाण्डु र नेपालखबर.com सहित अनलाइन न्युज प्रोटोकल प्रकाशित समाचारको विषयमा काठमाडौँ जिल्ला अदालतका पछिल्ला आदेशप्रति पनि असहमति व्यक्त गरेका छन्। यसरी विज्ञप्ति जारी गर्नेमा बाह्रखरीका प्रधान सम्पादक प्रत्येक प्रधान सहितका सम्पादकहरू रहेका छन्। शनिबार विराटनगर पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको केही ऐनहरू बनाउन संसद अवरोध गर्दा अप्ठ्यारो पर्ने भएकाले संसदको अवरोध हटाएको दावी गरेका छन्। शिक्षा विधेयक, निजामती विधेयक लगायत केही अत्यावश्यक ऐन निर्माणमा संसद अवरोध गरिरहँदा समस्या आउने भएकाले अवरोध खोलेको उनको दावी छ। शुक्रबार मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले माओवादी केन्द्रले अग्नि सापकोटासँग मुद्दासँग भिजिट भिसा प्रकरण साटेको भनेर आरोप लगाएका थिए। तर अध्यक्ष प्रचण्डले भनेका छन्, अग्नि सापकोटासँग भिजिट भिसा साटेको आरोप सरासर गलत छ। वायुयात कुरा मानिसहरूले प्रचार गरिराखेका छन्, त्यसो होइन। यो कुरा अग्निको कुनै साइनो सम्बन्धमा छैन, उनले दावी गरेका छन्। हुन त चोरले आफू चोर हुँ भनेर कसरी भनोस् र त्यसअघि 18 दिनदेखि संसद अवरुद्ध गरेको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले एमाले प्रमुख सचेतक महेश ब्रतुला बीच लिखित हस्ताक्षरमा सहमतिपछि शुक्रबार बल्ल बैठक चलेको थियो। एकातिर प्रचण्डले सहमति गरिएको होइन, विधेयकहरू पास गर्न संसद खोलिएको भन्छन् भने एकातिर भने एक महिनामा गलाएर संसदीय छानबिन समिति बनाउन तयार पारिएको पनि दावी गरेका छन्। के कुरा पत्याउने र के कुरा नपत्याउने जनता अन्यलमा छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, राप्रपा लगायत केही सांसद स्वतन्त्र सांसद उभिएर विरोध गरिरहेका पनि पेलेरै सदन चलाइयो। त्यसै त माओवादीका कतिपय समर्थक समेत गरी राजनीतिक वृत्तमा त्यसमा सहमतिलाई लिएर कतिपयले माओवादीको आलोचना गरिरहेका छन्। हुन पनि सहमतिको पहिलो बुँदामा भिजिट भिसामा हुने अनियमितता र अध्यागमसँग सम्बन्धित विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सरकारले आवश्यक सहयोग गर्ने भनिएको छ। यो हास्यास्पद रहेको छ। अनि दोस्रो बुँदामा अध्यागमन र भिजिट भिसाको सम्बन्धमा देखिएको समस्या समाधान गर्न सरकारले आवश्यक अध्ययन एवं छानबिन गर्ने प्रतिबद्धता छ। यो पनि गरिने नै काम भएकाले हास्यास्पद रहेको छ। तर 17 दिनदेखि आफूले भन्दै आएको गृहमन्त्री लेखकको राजीनामा र छानबिन समितिको मागबाट माओवादी एकाएक पछाडि हटेको छ।